हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाली टेकमा। आज फेरि पनि तपाईहरुको लागि हामीले एउटा नयाँ भिडियो ल्याएका छौँ, जसमा हामी तपाईहरुलाई देखाउनेछौँ कि तपाईले आफ्नो कम्प्युटरको कुनै पनि लोकल डिस्कलाई कसरी हाइड गराउन सक्नुहुन्छ त। साथीहरु, आउनु सुरु गरौँ हाम्रो आजको भिडियो।
साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो कम्प्युटरको लोकल डिस्कलाई कुनै पनि आफूले चाहेको लोकल डिस्कलाई कसरी हाइड गर्न सक्नुहुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त सर्वप्रथम हामीले यहाँ हेर्नेछौँ कि हाम्रो कम्प्युटरमा अहिले कतिवटा लोकल डिस्कहरू छन् त। साथीहरु, अहिले हाम्रो कम्प्युटरमा CDE गरी जम्मा तीनवटा लोकल डिस्कहरू रहेका छन्। त यी मध्ये म तपाईहरुलाई लोकल डिस्क E hide गरेर देखाउने छु। यहाँ आफूले चाहेको लोकल डिस्कलाई हाइड गर्नको लागि साथीहरु तपाई जान सक्नुहुन्छ सर्वप्रथम आफ्नो कम्प्युटरको स्टार्ट मेनुमा। स्टार्ट मेनुमा गएर रनमा क्लिक गर्नुहोला अथवा किबोर्डबाट विन्डोज सँगै R button press गरी रन निकाल्न सक्नुहुन्छ। रन आइसकेपछि तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ CMD। CMD type गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गर्ने बित्तिकै तपाईको डेस्कटपमा एउटा ब्ल्याक स्क्रिन एपियर हुनेछ। त साथीहरु, हामीले आफूले चाहेको लोकल डिस्कलाई हाइड गर्नको लागि जम्मा चारवटा स्टेपहरूमा टाइप गर्नुपर्ने हुन्छ। पहिलो स्टेपमा हामीले टाइप गर्नुपर्ने हुन्छ DISKPART बिना स्पेस, विदाउट स्पेस है त साथीहरु, स्पेस नछोडिकन डिस्क पार्ट टाइप गर्नुहोस्। डिस्क पार्ट टाइप गरिसकेपछि एन्टर गर्दा तपाईको कम्प्युटरमा यदि एस नो गर्ने खालको कुनै पनि अप्सन दिएमा यसमा क्लिक गर्नुहोला। साथीहरु, यसमा क्लिक गर्न साथ फेरि तपाईको सामु त्यही खाल टाइपको एउटा ब्ल्याक स्क्रिन देखिनेछ। त्यसमा हामीले फेरि सेकेन्ड स्टेपमा टाइप गर्नुपर्ने हुन्छ SLIST list space दिएर VOLUME list volume. List volume type गरिसकेपछि एन्टर गर्नुहोला। एन्टर गर्न साथ यहाँ तपाईको कम्प्युटरमा भएको सम्पूर्ण डिस्कहरूको लिस्ट देखिनेछ। त अब तपाईले चाहेको लोकल डिस्कलाई यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। त साथीहरू, मैले अघि नै भने कि म यहाँ तपाईहरूलाई लोकल डिस्क E लाई हाइड गरेर देखाउनेछु। त लोकल डिस्क E लाई सर्वप्रथम हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नका लागि हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ SELECT select VOLUME volume। अब हाम्रो लोकल डिस्क E कुन भोल्युममा छ त? भोल्युम 4। त्यसैले हामीले यहाँ पनि 4 टाइप गर्नुपर्ने हुन्छ। 4 टाइप गरिसकेपछि एन्टर गर्नुहोस्। एन्टर गर्दाखेरि तपाईको स्क्रिनमा volume 4 is the selected volume भनेर लेखेको आउनेछ। त साथीहरू, अब हामीले चाहेको लोकल डिस्कलाई हाइड गराउनका लागि अन्तिम स्टेपमा हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ REMOVE remove LETTER letter है त। ध्यान दिनुहोस् साथीहरू, रिमुभ लेटर टाइप गरेर अब हाम्रो लोकल डिस्क E भनेको थियो नि, E जुन E भनेको थियो त्यही नै हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। E यति टाइप गरिसकेपछि एन्टर गर्नुहोला। एन्टर गर्ने बित्तिकै तपाईको स्क्रिनमा डिस्क पार्ट सक्सेसफुल्ली रिमुभ्ड भनेर लेख्न आउनेछ। र यसबाट के थाहा हुन्छ कि हामीले चाहेको अथवा हामीले सिलेक्ट गरेको लोकल डिस्क अब हाइड भइसकेको छ। त्यसको लागि हामी हेर्न सक्छौँ आफ्नो डिस्क पिसी खोलेर। डिस्क पिसी साथीहरू, अघि हामीसँग थियो CDE गरेर जम्मा तीनवटा लोकल डिस्कहरू, अहिले जम्मा दुईवटा मात्र देखिरहेको छ। त्यसैले यहाँबाट थाहा हुन्छ कि हाम्रो लोकल डिस्क हाइड भइसकेको छ। त साथीहरू, यसरी तपाईहरू आफ्नो कम्प्युटरको कुनै पनि लोकल डिस्कलाई हाइड गराउन सक्नुहुन्छ। र यदि तपाईले यसरी आफ्नो कम्प्युटरको लोकल डिस्कलाई हाइड गरिदिनु भयो भने यदि जसलाई त्यो लोकल डिस्कलाई सो गराउने तरिका थाहा छ त्यसले मात्र तपाईले हाइड गरेको लोकल डिस्कलाई खोल्न सक्छ, अर्थात् तपाईले त्यसमा राखेको डकुमेन्ट डेटाहरू हेर्न सक्छ।
त साथीहरू, तपाईहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो त? मन परेमा लाइक, सेयर र कमेन्ट बक्समा कमेन्ट दिनुहोला र साथै हाम्रो भिडियोलाई हेरेर सब्सक्राइब गरेर साथ दिनुहोला।